लिग टू सिरिजका लागि नेपाली टोली घोषणा, टी20 टोलीबाट 3 खेलाडी परिवर्तन। हङकङ सिक्सेसमा नेपाली टोलीको कप्तानी शरद भेस्वाकरले गर्ने, त्यसपछि खेल जीवनबाट सन्यास लिँदै। यी र यस्तै क्रिकेटसँग सम्बन्धित जानकारीको साथमा आजको हाम्रो क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय क्रिकेट टिम विश्वकप क्वालिफायरको उपाधि जितेर यति बेला युएईमा रहेको छ। युएईमा नेपालले युएई र अमेरिकासँग लिग टूका एक दिवसीय सिरिजका खेलहरू खेल्दैछ। आज हामी यसैको सेरोफेरोमा रहेर चर्चा गर्दैछौँ। आइसिसी टी20 विश्वकप एसिया एन्ड इस्ट एसिया छनौट जितेर अर्को वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपमा पुगेको नेपाली टोली अहिले युएई पुगेको छ। आइसिसी क्रिकेट विश्वकप लिग टू अन्तर्गतको सिरिज खेल्नका लागि नेपाली टोली युएई पुगेको हो। नेपाल, युएई र अमेरिका बीच युएईको दुबईमा एक दिवसीय त्रिकोणात्मक सिरिजका खेलहरू हुनेछन्। नेपाली टोली युएई पुगेसँगै नेपाल क्रिकेट संघ क्यानले एक दिवसीय टोली पनि घोषणा गरेको छ। यो टोलीमा टी20 खेलेका 3 खेलाडीहरू परिवर्तन भएका छन्। एक दिवसीय टोलीमा भीम सार्की, अनिल कुमार शाह र साहब अलाम परेका छन्। यसअघि टी20 टोलीमा रहेका लोकेश बम, सन्दीप जोरा र आदिल अन्सारी एक दिवसीय टोलीमा छैनन्। बाँकी 12 जना टी20 टोलीका खेलाडी एक दिवसीय टोलीमा पनि समावेश भएका छन्। नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान, दिपेन्द्र सिंह एरी उपकप्तान, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलसन झा, कुशल मल्ल, आरिफ शेख, अनिल कुमार शाह, भीम सार्की, साहब अलाम र ललित नारायण राजवंशी रहेका छन्। सिरिज आगामी 26 अक्टोबरदेखि सुरु हुनेछ। अक्टोबर 26मा नेपाल र अमेरिका युएई अन्तर्राष्ट्रिय रङ्गशालामा प्रतिस्पर्धा गर्नेछन्। त्यसपछि ओमानले 30 अक्टोबरमा युएईसँग खेल्नेछ। त्यसपछि 1 नोभेम्बरमा अमेरिका र 5 नोभेम्बरमा युएईसँग खेलेपछि नेपाली टोली स्वदेश फर्किनेछ। लिग टूमा नेपालले 16 खेल खेल्दा 12 अङ्क मात्र जोड्न सकेको छ। 8 टोली रहेको यो प्रतियोगितामा स्कटल्यान्ड 24 खेलबाट 30 अङ्क जोड्दै शीर्ष स्थानमा छ। दोस्रो स्थानको अमेरिकाको 20 खेलबाट 28 अङ्क छ भने नेदरल्यान्ड्स पनि 24 खेलबाट 28 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। चौथो स्थानको ओमानको 20 खेलबाट 24 अङ्क छ। पाँचौं स्थानको क्यानाडाको 24 खेलबाट 21 अङ्क छ र छैटौं स्थानको नामिबियाको समान खेलबाट 19 अङ्क रहेको छ। नेपाल 12 अङ्क जोडेर सातौं स्थानमा रहँदा युएई 6 अङ्कसहित आठौं स्थानमा रहेको छ। दर्शक महानुभावहरू, नेपालले यस वर्ष पनि हङकङ सिक्सेसमा सहभागिता जनाउनेछ र हङकङ सिक्सेसमा नेपाली टोलीको कप्तान शरद भेस्वाकरले गर्नेछन्। अब यसको विषयमा चर्चा गर्छौँ। हङकङ क्रिकेट सङ्घको आयोजनामा आगामी नोभेम्बर 7 देखि 9 सम्म हङकङमा आयोजना हुने हङकङ क्रिकेट सिक्सेस 2025 का लागि नेपाली टोली घोषणा गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आइतबार भेटरान क्रिकेटर शरद भेस्वाकरको कप्तानीमा 7 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा शरदसँगै यसअघि कप्तानी गरेका सन्दीप जोरा, लोकेश बम, मोहम्मद आदिल आलम, बसिर अहमद, रूपेश सिंह र राशिद खान रहेका छन्। यस्तै यस प्रतियोगितामा खेलेपछि शरदले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने पनि क्यानले जानकारी दिएको छ। हङकङ सिक्सेस क्रिकेटमा नेपाल पोल एमा रहेको छ। नेपाल रहेको समूहमा नेपालसँगै दक्षिण अफ्रिका र अफगानिस्तान सामेल छन्। प्रतियोगिता नोभेम्बर 7 देखि 9 सम्म टिम कोइङ रोड क्रिएसन ग्राउन्डमा आयोजना हुनेछ। सहभागी 12 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। पोल बीमा अस्ट्रेलिया, इङ्ल्यान्ड र युएई रहेका छन् भने पोल सीमा भारत, पाकिस्तान र कुवेत तथा पोल डीमा श्रीलङ्का, बङ्गलादेश र हङकङ सामेल छन्। उक्त प्रतियोगिताको हरेक खेल 6-6 ओभरको हुनेछ भने एक टिमका 6 खेलाडीले खेल्न पाउनेछन्। एक इनिङमा 4 खेलाडीले बढीमा 1 ओभर बलिङ गर्न पाउनेछन् भने एक खेलाडीले 2 ओभर बलिङ गर्न पाउनेछन्। सन् 1993 देखि सुरु भएको हङकङ सिक्सेस प्रतियोगिता पछिल्लो पटक सन् 2024मा आयोजना भएको थियो, जहाँ श्रीलङ्काले उपाधि जितेको थियो। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।